नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु हाम्रो संयुक्त युट्युब च्यानलहरूको प्रस्तुतिमा। र आज ममाझ हुनुहुन्छ अधिवक्ता प्रज्वाल पौडेलजी। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अहिले हामी पछिल्लो समयमा चाहिँ अहिले विश्व नै एउटा कोरोनाबाट चाहिँ एकदम भयावह भएको अवस्था छ, भयावह छ होइन, एकदम विश्व नै कोरोनाको कहरबाट जुधिरहेको छ। यही विषयमा चाहिँ तपाईँहरूसँग हामी केही कुरा गर्न गइरहेका छौँ होइन। के छ पछिल्लो अवस्थामा कोभिड-19ले चाहिँ एकदम ग्रसित बनाइरहेको छ विश्वलाई होइन, के छ तपाईँको अवस्था? आउन जान सहज छ नि तपाईँलाई सर्वोच्च अदालतदेखि सबै ठाउँहरूमा?
आउन जानलाई अलिकति लकडाउनको बेलामा अलिकति असहज वातावरण पनि भएको थियो।
हजुर
साथै यहाँ सहजता असहजता भन्दा पनि आफ्नो सुरक्षा कतिको छ भन्ने कुराहरू नै अहिले मुख्य चासोको विषय रहेको छ।
हजुर।
अब यही नै छ।
हामी आज तपाईँसँग बसेर गफ गरिरहँदा भोलिदेखि त अब फेरि सरकारले लकडाउन सुरु गर्दैछ होइन, भोलिदेखि लकडाउन थपिएको छ।
हजुर। हजुर।
के यो तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ एउटा अधिवक्ता भएको नाताले तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, भोलिदेखि सरकारले लकडाउन थप्दैछ, राम्रो कि नराम्रो?
हजुर। लकडाउन थपेको एक हिसाबले राम्रो नै छ। जुन एउटा तीव्रता रूपमा चाहिँ कोभिड-19 को सङ्क्रमण बढिरहेको अवस्था छ, यसमा लकडाउनको उपायभन्दा नेक्स्ट उपाय चाहिँ खासै धेरै नदेखेको अवस्थामा र पूर्व तयारी पनि नभएको अवस्था रहेको छ।
हजुर हजुर।
त्यसैले सङ्क्रमणबाट जोगाउनको लागि केही हदसम्म यसले सहयोग चाहिँ गर्ला, तर यसले पार्ने आर्थिक रूपमा पार्ने असरहरू, सामाजिक रूपमा पार्ने असरहरू चाहिँ यसको यावत यसका विषय छुट्टै नै रहे, तर यसले एक हिसाबले यो सङ्क्रमणको हिसाबले चाहिँ मलाई उचित नै लागेको छ अहिले।
लकडाउनले मात्रै समस्याको समाधान होला र? किनकि लकडाउन त सरकारले गरेको छ, तर जुन सरकारले आफ्नो तहबाट गर्नुपर्ने कुरा त केही पनि गरिएको देखिएको छैन नि विगत 3 महिना 4 महिनादेखि।
हजुर। मुख्य कुरा भनेको कमजोरी, सरकारको कमजोरी छ यहाँनिर आएर सबैले स्वीकार्नुपर्ने अवस्था के छ भन्दाखेरि सरकारले जुन रूपले तयारी गर्नुपर्ने थियो त्यो तयारी चाहिँ भएको छैन।
हजुर।
तर जनता बचाउनको लागि पनि र सङ्क्रमणको स्तर चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि पनि यो चाहिँ अलिकति राम्रै कदम हो जस्तो लागिरहेको छ। र यो लकडाउनमा चाहिँ सरकारले तयारीमै बिताओस्, कसरी जनचेतना फैलाउन सकिन्छ र कसरी सुरक्षित बनाउन सकिन्छ र कोभिड-19लाई नै हामीले आत्मसात गरेर कसरी सुरक्षित रहेर चाहिँ जीवन स्तर चाहिँ हामीले चलाउन सकिन्छ भन्ने कुरामा चाहिँ जोड दियोस् भन्ने म चाहिँ आशावादी रहेको छु।
अहिले कोभिड-19 चलिरहेको छ पछिल्लो समय होइन, सबै कहरमा छ। अनि त्यसपछि कारागारमा रहेका जति पनि बन्दीहरू हुनुहुन्छ, जति पनि कारागारमा पर्नु भएको छ होइन, उहाँहरूको व्यवस्थापनको लागि चाहिँ के भइरहेको छ अहिले?
ठ्याक्कै कारागार व्यवस्थापनकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो कारागार व्यवस्थापन विभाग र कारागारहरूले नै समग्र उनीहरूको नितान्त उनीहरूले नै हेर्नुपर्ने कुराहरू हो यिनीहरू चाहिँ।
हजुर।
अब हामीले चाहिँ गर्न सक्ने, म कानुन के अरे यो कानुनी व्यक्ति भएको कारणले गर्दाखेरि, म अधिवक्ताको भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उनीहरूलाई परेको जुन पनि एउटा मानव अधिकार सम्बन्धी एउटा कुनै पनि क्षति भएको छ अथवा असुरक्षित छन्, सरकारद्वारा नै असुरक्षित छन् भने त्यस्तो कुराहरूमा चाहिँ मैले केही हिसाबले माग उठाउन सक्ने चाहिँ अवस्था रहेको छ।
कसरी सकिन्छ सर? किनकि अब बन्दीहरू भनेपछि त पक्कै पनि केही अपराध गरेर वा नगरेर एउटा अनुसन्धानमा राखिएको हो सरकारले होइन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ?
अब कस्तो छ भन्दाखेरि मुख्य कुरा चाहिँ हामीले के सोच्नुपर्ने अवस्था छ भन्दाखेरि कैदीबन्दीहरू भनेका कुनै न कुनै सजाय भोगेर कैदमा अथवा बन्दीमा रहेका हुन्छन्, अपराध गरेर वा नगरेर चाहिँ अनुसन्धानका लागि चाहिँ राखिएका हुन्छन्।
वा अपराध गरेर या नगरेर भनौँ न, अनुसन्धानको लागि राखिएको।
तर
हजुर भन्नुहोस् न।
कैदीबन्दीहरू पनि मानव हुन् र मानव अधिकारको हक कैदीबन्दीहरूलाई पनि लाग्छ र कैदीबन्दीहरूको हकहित सुरक्षाका लागि नेपाल राष्ट्रले पनि, नेपाल देशले पनि विभिन्न कानुनहरू तर्जुमा गरेको छ र कानुन अनुसारको चाहिँ अधिकारहरू कैदीबन्दीहरूले पाउनुपर्छ भन्ने हामीले एउटा माग राखेर विगत 4 महिना जस्तो अगाडि चाहिँ हामीले सर्वोच्च अदालतमा रिट निवेदन पनि दर्ता गरेका थियौँ र त्यसको अन्तरिम आदेश पनि आइसकेको अवस्था छ।
हजुर हजुर हजुर
यसैले मुख्य कुरा त नेपालमा सरासर भन्नुपर्दाखेरि कैदीबन्दीहरूको अवस्था एकदमै नाजुक छ। विभिन्न जेलहरूमा हामीले देख्न सक्छौँ र हामीले समाचार पनि पढेर नै आइरहेको र हामीले समाचार पनि देख्दै आइरहेको र सुन्दै पनि आइरहेको हो।
हजुर
नेपालमा एक नम्बरमा भन्नुपर्दाखेरि त यो भौतिक पूर्वाधारहरू, जुन कारागारको भौतिक पूर्वाधारहरू छ, कारागारको जुन बिल्डिङहरू, भवनहरू छ, एकदमै जीर्ण अवस्थामा छ एक नम्बर त। दोस्रो भनेको चाहिँ जुन कैदीबन्दीहरूलाई जसरी व्यवस्थापन गर्नुपर्ने छ, चापभन्दा बढी नै कैदीहरू छन्। लगभग लगभग प्राय कारागारहरूमा चापभन्दा जुन क्षमताभन्दा चाहिँ चाप कैदीहरूको चाप बढी नै छ। हाम्रै केन्द्रीय कारागारकै कुरा गर्ने हो भने पनि लगभग लगभग डबलकै हाराहारीमा कैदीबन्दीहरू रहेका छन्।
हजुर।
यो कुराले गर्दाखेरि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा कुनै पनि कारागारभित्र बाहिरको सम्पर्क पनि प्रत्यक्ष सम्पर्क भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि कैदभित्र रहेका कैदीबन्दीहरूलाई पनि उत्तिकै जोखिम छ। किन भन्दा त्यहाँ ज्येष्ठ नागरिकहरू पनि त्यहीँभित्र छन्, दीर्घ रोगीहरू पनि त्यहीँभित्र छन् र त्यहाँभित्र चाहिँ हरेक मान्छेहरूलाई चाहिँ एउटा रिस्कको वातावरण चाहिँ त्यहाँ रहेको छ र त्यहाँनिर एउटा उपचारको कुराहरूदेखि लिएर त्यहाँनिर सबैजना एकै ठाउँमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि सबैलाई एकैचोटि नै सङ्क्रमण फैलिन्छ भन्ने रिस्क पनि उत्तिकै हाई नै छ।
नेपालमा त समस्याहरू त धेरै छन्, पक्कै पनि, चाहे कारागारभित्र होस्, चाहे बाहिर होस्, वा चाहे हाम्रो राष्ट्रियताको विषयमा होस्, हरेक कुरामा समस्या छन्। धेरै समस्याका बावजुद पनि तपाईँले चाहिँ अनि यो कैदीहरूकै समस्या उठाउनुको कारण चाहिँ के छ?
कैदीहरूकै समस्या उठाउनुको कारण चाहिँ के छ भन्दाखेरि एक नम्बरको कुरा गर्नुपर्दाखेरि कैदीबन्दीहरूको हक अधिकारको लागि बोलिदिने व्यक्तिहरू चाहिँ एकदमै न्यून रहेको अवस्था रहेको छ अहिले।
न्यून रहेको कि हुँदै नभएको?
न्यून रहेको, हुँदै नभएको नभनौँ, किन भन्दाखेरि हाम्रो अधिवक्ताहरू, हाम्रो विभिन्न अधिवक्ताहरू हुनुहुन्छ जुन हामीले रिट निवेदन दर्ता गरेका थियौँ।
अरू को कसले बोल्नु भएको छ? अरू अधिवक्ताहरू बोल्ने को को हुनुहुन्छ? नाम भन्नुहोस्। हजुर,
रिट निवेदन दर्ता गर्दाखेरि पनि वरिष्ठ अधिवक्ताहरूदेखि लिएर विभिन्न अधिवक्ताहरू छन्।
नाम भनिदिनुहोस् न, वरिष्ठ अधिवक्ता कसले चाहिँ बोल्नु भएको छ यो कैदीको बारेमा?
यसमा चाहिँ हाम्रो रिट निवेदनकैमै अधिवक्ताहरू चाहिँ बोल्नुभएको छ, जस्तो कि शम्भु थापा नै स्वयं नै यो बहसमा उपस्थित हुनुभएको थियो।
हजुर, शम्भु थापा।
हाम्रो एकराज भण्डारी बहसमा उपस्थित हुनुभएको थियो।
हजुर
जस्तो कि हाम्रो गोविन्द बन्दी सर पनि हाम्रो बहसमा उपस्थित हुनुभएको थियो।
हजुर,
यस्तै मनिष श्रेष्ठदेखि लिएर विकास भट्टराईदेखि लिएर विभिन्न अधिवक्ताहरू चाहिँ यसमा चाहिँ उपस्थित भएको अवस्था छ।
मनिष श्रेष्ठ। हजुर हजुर
र यसमा यो मात्रै होइन कि साङ्गठिक कुनै एउटा मानव अधिकारले पनि, नेपाल मानव अधिकारले पनि कैदीबन्दीहरूको लागि चाहिँ केही न केही हिसाबले कामहरू गरिरहेको छ र एउटा स्थगत रिपोर्टहरू निकाल्नुपर्ने कुराहरू पनि रिपोर्टहरू बेला बेलामा निकालिरहेको छ।
हजुर हजुर
तर ठ्याक्कै यो पाउनुपर्ने अधिकार चाहिँ नपाइसकेको अवस्था चाहिँ रहेको छ।
हजुर। भनेपछि अब तपाईँहरूले रिटमा चाहिँ माग चाहिँ तपाईँहरूले माग चाहिँ के छ? तपाईँहरूले के माग राख्नुभएको छ रिटमा?
समग्रमा सम्पूर्ण जनताले बुझ्ने हिसाबले, एउटा लेमेनले बुझ्ने हिसाबले चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा विशेष गरी कारागारको लागि, कारागार नियन्त्रण गर्नको लागि, कैदीबन्दीहरूको हक सुरक्षा गर्नको लागि केही कानुनी व्यवस्थाहरू रहेका छन्।
हजुर,
जस्तो कि हाम्रो कारागार सम्बन्धी ऐन पनि रहेको छ, कारागार सम्बन्धी नियमावली 2020 पनि रहेको छ।
त्यहाँ भएका मध्ये मुख्य मुख्य कुनै बुँदा भनिदिनु न, एउटा मुटु भनिदिनु न।
मुख्य मोटो भनेको चाहिँ मुख्य के हो भन्दाखेरि कैदीबन्दीहरूले पनि सर्टेन अधिकारहरू चाहिँ पाउनुपर्छ।
हजुर
जस्तो कि ज्येष्ठ नागरिकहरू भइसके पछाडि यदि कुनै पनि ज्येष्ठ नागरिकहरू कैदीबन्दीहरू छन् भने त्यसमा सजाय छुट सजाय चाहिँ छुट हुन सक्ने व्यवस्थाहरू पनि रहेका छन्।
हजुर
अनि अर्को कुरा भनेको असल चरित्र भएका कैदीबन्दीहरूलाई पनि 50% छुट गर्न पाउने भनेर कानुनले व्यवस्था गरिरहेको छ।
हजुर
अब अझै अर्को कुरा पनि के जोड दिन चाहन्छु भन्दाखेरि हाम्रो भर्खरै कार्यान्वयनमा भएको ऐन, हाम्रो यो जुन मुलुकी ऐन, नयाँ मुलुकी ऐन आयो भनेर हामीले कुरा गरेका थियौँ, त्यसमा चाहिँ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 पनि व्यवस्था गरेको छ।
हजुर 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 हजुर
जस्तो कि कैदीबन्दीहरूलाई चाहिँ सामाजिक सुरक्षामा लगाउन पाउने खुला कारागारको कन्सेप्टहरू पनि त्यसमा ल्याएको छ। अनि साथसाथै अर्को भनेको प्याराेल बोर्डको कुरा पनि ल्याएको छ। किन भन्दाखेरि प्याराेल बोर्ड चाहिँ एकदमै मुख्यतः कैदीबन्दीहरूको लागि कति जेल बसे उनीहरूले चाहिँ अब निस्कन पाउने कुनै अधिकारहरू छन् कि, आचरणहरू राम्रो छ कि, त्यो आचरण भयो भने तिनीहरूलाई वैकल्पिक तरिकाले प्रयोग गर्न सकिन्छ कि, सामाजिक सुधारमा गर्न सकिन्छ कि, देशकै लागि पनि जुन निर्माणको अवस्थाहरू भएका छन्, निर्माणका कार्यक्रमहरू भएका छन्, त्यहाँ नै हामीले कैदीबन्दीहरूलाई इङ्गेज गर्न सकिन्छ कि, यस्ता कुराहरूलाई चाहिँ प्रकाश पारेको छ।
हजुर हजुर।
तर नेपालमा चाहिँ प्याराेल बोर्डको लागि व्यवस्था गरिए पनि सरकारले राजपत्रमा सूचना निकाले प्रकाशित गरेको अहिलेसम्म अवस्था रहेको छैन।
अहिले पछिल्लो समयमा अदालतको आदेश चाहिँ के छ भनिदिनुहोस् न।
मुख्यतः सर मैले अदालतको आदेश नै सर मैले यहाँनिर एकचोटि प्रकाश पार्न चाहन्छु।
हजुर
यसमा मुख्यतः अदालतले चाहिँ के आदेश, अन्तरिम आदेश गरेको थियो। अदालतले गरेको अन्तरिम आदेशमा चाहिँ मुख्यतः यो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 22, 24, 25, 26, 27, 28 र 29, 31, 31 र 39 को कुरालाई चाहिँ उठाएको छ। त्यसको लागि चाहिँ कसरी कुरा गरेको छ भन्दाखेरि उसले नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर प्याराेल बोर्डको लागि सूचना प्रकाशित गरेर यी विभिन्न कुराहरू चाहिँ हाम्रो कार्यान्वयनमा ल्याइयोस् भनेर चाहिँ एक नम्बरमा आदेश गरेको छ।
हजुर
यसको कुराहरू पनि यो के हो, ऐनभित्र के कस्ता व्यवस्था रहेका छन् भन्ने कुराहरू पनि म प्रश्न पार्न चाहन्छु। जस्तो कि मैले दफा 22 को कुरा गरेँ। दफा 22 को कुरा गर्दाखेरि कैदीलाई सामाजिक सेवा गर्न आदेश दिन सक्ने भन्ने कुराहरू पनि छ।
हजुर।
यसमा चाहिँ 6 महिनासम्म कैद सजाय भएकाहरूको लागि चाहिँ यो व्यवस्था रहेको छ। जस्तै दफा 25 मा पनि रहेको छ, सुधार गृहमा पठाउन सकिने 2 वर्ष वा सोभन्दा कम कैद सजाय तोकिएकाहरूको लागि चाहिँ सुधार गृहमा पनि पठाउन सकिन्छ। पुनर्स्थापना केन्द्रमा पठाउन सकिन्छ, जस्तो लागु औषधि दुर्व्यसनमा परेकाहरू, लागु औषध सम्बन्धी कसुर रहेकाहरूलाई चाहिँ गर्न सकिन्छ।
अनि त्यहाँ चाहिँ जोखिम हुँदैन र सर? अनि त हजुरको यो सुधार गृहमा हजुरको यो पूर्ण त्यहाँ चाहिँ जोखिम हुँदैन, त्यहाँ चाहिँ एक्लै बस्ने हो र त्यहाँ पनि अरू सङ्ख्या त होला नि त।
होइन, यस्तो यस्तो हुन्छ। तपाईँलाई चाहिँ मैले कोभिड र अहिलेको चाहिँ के भयो भने थोरै कन्फ्युजन पनि यहाँ क्रिएट भयो। किन भन्दाखेरि हामीले उठाएको माग चाहिँ हामीले कोभिडबाट सुरु गरेका थियौँ, तर कोभिडले जुन एउटा रिस्क जुन निम्ताउने रिस्क थियो त्यसमा लगभग यो जुन अन्तरिम आदेश चाहिँ कार्यान्वयन भएर प्रत्यक्ष रूपमा लागू भयो भने नेपालका करिब करिब 5000 कैदीबन्दीहरूको चाहिँ चाप घट्छ कारागारबाट।
हजुर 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 हजुर।
त्यो 5000 कैदीबन्दीहरूको चाहिँ
अहिले चाहिँ कति हुनुहुन्छ? अहिले कैदी बन्दी कति हुन्छ तपाईँलाई थाहा छ?
ठ्याक्कै एक्ज्याक्ट चाहिँ मैले यसै त भन्न सक्दिनँ, अनुमानित हजुरको ठ्याक्कै अहिले ठ्याक्कै एक्ज्याक्टली डाटामै चाहिँ त्यो कुराहरू चाहिँ भन्न सक्दिनँ।
लगभग अनुमानित भन्न सक्नुहुन्छ? हजुर।
हाम्रो यो केन्द्रीय कारागारमा चाहिँ हजुरको 3400 समथिङ चाहिँ कैदीबन्दीहरू रहेको अवस्था छ।
खास सङ्ख्या चाहिँ त्यसको क्षमता चाहिँ कति हो त्यो कारागारको?
कारागारको क्षमता ठ्याक्कै फ्याक्चुअल चाहिँ मैले भन्न सक्ने अवस्था रहेको छैन, तर 1500को हाराहारीमा चाहिँ त्यसको क्षमता छ।
1500को क्षमता, तर त्यहाँ चाहिँ 3400 हुनुहुन्छ, इन्टु 2 नै हुनुहुन्छ भनौँ होइन, अझै बढी हुनुहुन्छ।
ल हजुरको तपाईँको टु नै ल डबल अझै बढी 1500देखि 1700को हाराहारीमा जस्तो लाग्छ मलाई। लगभग तपाईँको डबल नै कैदीबन्दीहरू चाहिँ रहेको अवस्था रहेको छ त्यसमा चाहिँ अहिले।
हजुर हस् हस्। कार्यान्वयन पक्ष के छ?
अब कार्यान्वयनको पक्षको कुरा गर्नु पर्दाखेरि सरकारलाई जुन आदेश दिएको थियो, यो हजुरको यो आदेश भएको एक हप्ताभित्र राजपत्रमा चाहिँ सूचना प्रकाशित गर्नुपर्ने भनेर चाहिँ भनेको छ। यो तपाईँको कहिलेको यो छ भन्दाखेरि तपाईँको हजुरको यो निर्णय गरेको मिति कहिले छ भन्दा वैशाख 17 गते चाहिँ हाम्रो निर्णय गरेको छ है, सर्वोच्च अदालतले आदेश गरेको छ।
हजुर हजुर हजुर
त्यसको एक हप्तामा चाहिँ हाम्रो नेपाल सरकारले राजपत्रमा सूचना दिएर प्याराेल बोर्डको लागि चाहिँ अगाडि कार्यान्वयनहरू अगाडि बढाउने, साथै यो जुन अघि मैले दफाहरू पढेर सुनाएँ त्यसको कार्यान्वयनको लागि चाहिँ अगाडि बढाउनु पर्ने भनेर गरेको छ।
हजुर। अब यसो गरौँ न, हाम्रो दर्शकहरूले बुझ्ने हिसाबमा चाहिँ अदालतको आदेश तपाईँले भनिदिनु दुई तिनवटा मुख्य मुद्दाहरू यो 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 सकिन्छ गरेर जति पनि छन् कारागारमा भएका कैदीहरूले यो यो तरिकाले व्यवस्थापन गर्न सकिन्छ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ तपाईँले के भनिदिनुहोस् भन्दाखेरि कार्यान्वयनको पक्ष चाहिँ कस्तो हिसाबले अघि बढ्न सकिन्छ भनिदिनुहोस् न अलिकति।
सामान्य व्यक्तिहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ जति पनि अहिले कारागारमा कैदीबन्दीहरू रहेका छन् उनीहरू पनि एक मानवहरू नै हुन्।
हजुर
उनीहरूलाई पनि मानव अधिकारको चाहिँ कार्यान्वयन चाहिँ गराउनुपर्छ, मानव अधिकारबाट वञ्चित चाहिँ गराउनु हुँदैन।
हजुर
त्यसै कारणले गर्दाखेरि अहिले तत्काल नै हामीले ठुलो इन्फ्रास्ट्रक्चर डेभलप गरेर ठुलो कारागारहरू डेभलप गरेर एकदम विकसित एडभान्स खालको कारागार बनाउनु पर्छ भनेर हामीले त्यो खालको कार्यान्वयन पनि गर्नुपर्ने अवस्था रहेको छैन।
हजुर हजुर
अहिलेको माग भनेको हाम्रो मुख्य माग भनेको जुन कुराहरू नीतिबाट चेन्ज गर्न सकिन्छ, जुन कुरा आज सरकारले निर्णय गरेर चाहिँ कार्यान्वयनमा गर्न सक्छ, निर्देशन गरेर कार्यान्वयन गर्न सक्छ, ती कुराहरू चाहिँ तत्काल चाहिँ कार्यान्वयन गरिहाल्नु पर्यो भन्ने चाहिँ हाम्रो माग रहेको छ।
हजुर
यसबाट चाहिँ मुख्य कुरा हाम्रो भनेको एकदमै यो कोभिड-19को जोखिमलाई लिएर कारागारको चाप एकदम घटाउनु पर्ने अवस्था रहेको छ।
हजुर
त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कारागारमा रहेका कैदीबन्दीहरू जो चाहिँ आफ्नो अधिकार अनुसार कानुन अनुसार चाहिँ बाहिर छुट्न पाउँछन् उनीहरूलाई चाहिँ छुटाउनु पर्यो।
हजुर।
एक नम्बरको त्यो माग भनेको त्यो भयो भने कोभिड-19को जोखिम अलिकति भए पनि कम न्यूनीकरण हुन्छ।
फेरि बाहिर बाहिर फेरि बढी हुने हो कि त उहाँहरू छुटेर आइसकेपछि?
त्यसको लागि त प्रविधिहरू विकास भइसकेको छ, उहाँलाई केही टेस्टको माध्यमबाट पनि छुट्याउन सकिन्छ, उहाँलाई केही हिसाबले क्वारेन्टाइनमा राख्न पनि सकिन्छ।
हजुर
यावत कुराहरू भनेको यी प्राविधिक कुराहरू हुन्, प्राविधिक कुराहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै व्यवस्थापन गर्न सकिने कुराहरू आउँछन्।
हजुर हजुर
तर मुख्य भनेको हामीलाई अहिले मुख्य विषय भनेको चाहिँ नीतिको विषय छ। भनिसके पछाडि मुख्यतः हामीले कारागारको कसरी चाप घटाउन सकिन्छ भन्ने कुरामा जोड दिनु पर्यो।
हजुर
अब दोस्रो कुरो भनेको चाहिँ जुन अधिकार, जस्तो कि अब ज्येष्ठ नागरिकहरू छन् कारागारमा, हेर्नुहोस् तपाईँको 60 वर्षभन्दा उमेर भएका ज्येष्ठ नागरिकहरू चाहिँ अहिले रहेका छन्, जबकि हाम्रो कानुनले पनि के भन्छ भन्दा 65 वर्षदेखि 75 वर्षसम्मको लागि चाहिँ कैद छुट गर्न सकिने र 75 वर्षभन्दा बढीका कैदीबन्दीहरू रहेका छन् भने उनीहरूलाई विशेष खालको एउटा केयरिङ सेन्टरमा लगेर चाहिँ राख्न सकिने भन्ने व्यवस्था पनि गरेको छ।
हजुर।
उनीहरूलाई एकदम जोखिम बढी छ 65 वर्षभन्दा माथिकालाई, उनीहरूलाई चाहिँ हामीले कैद कट्टा के कसरी गरेर छोड्न सकिन्छ, उनीहरूलाई छोड्न सकिन्छ।
एकदमै सो। हजुर
दोस्रो नम्बर भनेको रोगीहरूलाई छुटाउन सकिन्छ।
हजुर।
जो जो रोगीहरू छन् तिनीहरूलाई छुट्टै व्यवस्था गर्न सकियो। जो दीर्घ रोगीहरू हुन सक्लान्, अब विभिन्न खालका रोग लागेका, अब रिसेन्ट पनि रोग लागेका हुन सक्लान्, उनीहरूलाई छुट्टैको व्यवस्था गर्नु पर्यो।
दीर्घ रोगीहरू भन्नुभयो तपाईँले होइन? हजुर हजुर
अनि अर्को कुरा भनेको उपचारको पक्षको कुराहरू आउँछन्। कारागारभित्र यो केन्द्रीय कारागारमा एउटा हस्पिटल थियो, त्यो पनि अहिले राम्रोसँग नचलेको अवस्था छ। हेर्नुहोस्, अहिले राम्रोसँग त्यहाँनिर उपचारको व्यवस्थाहरू राम्रोसँग गरिएको छैन, त्यो त्यतिसम्मको रिस्क छ।
हजुर हजुर
ती कुराहरू छन्, यावत कुराहरू छन्। अनि हाम्रो अर्को दोस्रो माग चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि जुन अधिकारहरू कैदीबन्दीहरूले पाउनुपर्ने अधिकारहरू त एक नम्बर त पाउनै पर्यो आफ्नो जीवन रक्षाको लागि।
हजुर
दोस्रो कुरो भनेको आफ्नो हक अधिकार अनुसार चाहिँ छुट्न पाउने कैदीहरू पनि छुट्न पाउनु पर्यो भन्ने चाहिँ हाम्रो मुख्य माग चाहिँ रहेको छ।
हजुर
र कार्यान्वयनको लागि यसलाई कार्यान्वयन पक्ष कसरी गर्न सकिन्छ त, यसलाई ढ्याप्प लगाएर अहिले ल यो आदेश आयो, ल को को कैदीहरू छुट्न पर्ने हो, ल छुटाइहालौँ भन्ने कुराहरू त हुँदैन।
हजुर।
यसमा पनि केही सीमित खालका प्रक्रियाहरू हुन सक्लान्।
हजुर।
यसमा पनि अब तपाईँको कारागार व्यवस्था विभागले गर्नुपर्ने कुराहरू हुन्छन्, मानव अधिकारको कार्यालयले गर्नुपर्ने कुराहरू हुन्छन्, गृह मन्त्रालयले गर्नुपर्ने कुराहरू हुन्छन्।
हजुर। अब कुराहरू धेरै हुन्छन्। तपाईँहरूले चाहिँ 2070 साल वैशाख 17 गते तपाईँहरूले यो जुन तपाईँले अहिले भनिरहनु भएको छ यो चाहिँ तपाईँको हातमा पऱ्यो होइन।
हजुर हजुर हजुर
अब अहिले त भइसक्यो 3 महिना 4 महिना भइसक्यो।
4 महिना भइसक्यो।
अब यो कहिले चाहिँ हुन्छ? कोभिड-19 सकिसकेपछि कार्यान्वयन हुन्छ कि कोभिड-19 भइन्जेल हुन्छ भन्ने प्रश्न तेर्स्यो कि अब अन्तिममा।
अब प्रश्न चाहिँ त्यो के छ भन्दाखेरि हामीले चाहिँ माग उठाउने हो।
हजुर।
अब यस्तो यस्तो खालको अधिकार चाहिँ कैदीबन्दीहरूलाई दिनु पर्यो भनेर चाहिँ हामीले अदालत समक्ष गुहार गर्ने हो र अदालतले हाम्रो अनुसारको सुनवाई पनि गरिसकेको छ।
हजुर। हजुर।
यस्तो अवस्थामा चाहिँ अब चाहिँ पालो कसको छ भन्दाखेरि सरकारले चाहिँ उचित कदम चाहिँ उठाउनु पर्ने हुन्छ।
हजुर।
जस्तो कि प्याराेल बोर्डको लागि र जुन अघि मैले ऐनका दफाहरू बताएँ त्यसको लागि चाहिँ हाम्रो उसमा के अरे राजपत्रमा सूचना प्रकाशित गर्नु पर्यो।
हजुर।
सूचना प्रकाशित गरिसके पछाडि हाम्रो कसले कुन कुन निकायहरूलाई चाहिँ कुन कुन निकायहरूलाई चाहिँ निर्देशन दिनु पर्यो र तत्काल चाहिँ यो कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ।
भनेपछि कानुनी पाटा आफ्नो ठाउँमा छ होइन? हजुर। तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, तपाईँले भित्री रूपमा आफ्नो मनदेखि भन्नुपर्दा चाहिँ तपाईँलाई चाहिँ यो कति समयमा हुन्छ जस्तो लाग्छ या हुँदैन जस्तो लाग्छ वा के लाग्छ तपाईँको? अहिले मैले अधिवक्ताको हिसाबले होइन कि तपाईँले एउटा पर्सनल हिसाबले, एउटा आम तपाईँ पब्लिक भएको हिसाबले, तर तपाईँसँग अधिवक्ताको ज्ञान भएको हिसाबले तपाईँलाई प्रश्न गरिरहेको छु।
हजुर, एउटा कुरा के छ भन्दाखेरि हामी आशावादी थिएनौँ र यो कुराहरू लागू हुँदैन थियो भन्ने खालको हामीलाई मनमा रहेको भए त हामीले मुद्दातिर जाँदै त गइँदैन थियो।
हजुर।
हेर्नुहोस् होइन, कार्यान्वयन ठ्याक्कै त्यो भयो त अर्थ भएन, हाम्रो माग नै दिइरहेको छ।
होइन, अब यो कार्यान्वयन चाहिँ कति समयसम्म हुन्छ भन्ने कुरा हो। कोभिड-19 सकिसकेपछि कार्यान्वयन भएर त काम लागेन नि हजुर।
अब हाम्रो मागै त्यही हो कि अहिलेको कार्यान्वयन सरकारले गरेको छैन।
हजुर हजुर।
एक खालको हामीलाई ठुलो आशा थियो सरकारप्रति, किन भन्दाखेरि हाम्रो जति पनि हाम्रो अहिले सत्तामा हुनुहुन्छ अथवा हाम्रो जति पनि सङ्घर्ष गरेर आउनु भएको छ, म्याक्सिमम् हाम्रो जति पनि पोलिटिसियनहरू हुनुहुन्छ उहाँले चाहिँ एउटा जेल जीवन बिताएर आउनु भएको छ।
हजुर। हजुर।
जेलमा कतिको गाह्रो साह्रो छ भन्ने, अप्ठ्यारो छ भन्ने उहाँलाई पनि राम्रोसँग अवगतको कुराहरू छ। त्यही भएर उहाँहरूको विषयहरू चाहिँ केही केही हिसाबले छुट्न गएको भए पनि हाम्रो अदालतले आदेश पनि गरिसकेको छ।
अदालतले गरिसकेको आदेश नै सरकारले चाहिँ अनि कार्यान्वयन नगर्ने किन? के कानुनभन्दा सरकार माथि हो?
अब कानुनभन्दा सरकार त पक्कै पनि माथि छैन। यसमा चाहिँ अब के पछिल्लो समयमा त्यही नै देखिरहेछ।
र अहिले पछिल्लो समय त त्यस्तै देखिरहेछ।
अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले सबैलाई अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामी जति पनि मिडियाकर्मीहरू छौँ, हामी जति पनि पेसा व्यवसायीहरू, जति पनि हामी अधिवक्ताहरूदेखि लिएर कानुनका हामी पैरवी गर्नेहरू, मानव अधिकारका पैरवी गर्नेहरू, हाम्रा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विभिन्न यो राष्ट्रिय स्तरका मिडियाहरू, अनलाइन स्तरका मिडियाहरू, सम्पूर्ण मिडियाहरूले चाहिँ यो कुराहरू राम्रोसँग एकदमै चाहिँ जताउनु पर्यो।
हजुर। हजुर। हजुर।
यो कुरा जनताहरूलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि कैदीबन्दीहरू भनेका एकदम घृणित व्यक्तिहरू हुन्, उनीहरूलाई चाहिँ घृणै गर्नुपर्छ, उनीहरूलाई चाहिँ जसरी हुनसक्छ त्यो एकदमै एकदम तृष्णा नै गर्नुपर्छ भन्ने जुन एउटा सोच रहेको छ, त्यो सोचमा चाहिँ हामी नलागौँ।
हस्। हजुर। हजुर।
कैद भनेको, बन्दी भनेको, कारागार भनेको सुधार गर्नको लागि चाहिँ लाने हो।
हजुर।
त्यहाँबाट फर्किँदाखेरि मान्छे ऊ त अपराधी नै भएर चाहिँ ननिस्कोस्, एउटा सक्षम मान्छे भएर, एउटा सुध्रेको मान्छे भएर चाहिँ निस्क्यो, त्यो खालको वातावरण चाहिँ हामीले बनाउनु पर्ने जरुरी छ।
हजुर।
यसको लागि चाहिँ
अनि हजुरको यो कारागारभित्र मैले सुनेको कुरा, मैले थोरै अब हाम्रो यो कुरा त लगभग सकि नै हाल्यो, मैले थोरै अलिक फरक प्रश्न गर्न चाहेँ तपाईँलाई।
हजुर।
मैले सुनेको कुरा, कारागारभित्र परिसकेपछि चाहिँ जसले ज्यान मारेर जान्छ त्यो चाहिँ त्यहाँको दादा हुन्छ अरे, त्यसलाई चाहिँ सबले वाह वाह गर्ने, दाइ नमस्कार, यो ल्याइदिन्छु ऊ ल्याइदिन्छु गर्ने रे। अनि यो सानातिना फटाइ चोरी डकैती गर्नेलाई चाहिँ एकदम इज्जतै हुनाले तल्लो दर्जामा राखिन्छ भन्ने सुनिन्छ, यो हो?
अब यस्तो कुरा मैले चाहिँ के भनौँ भन्दाखेरि म चाहिँ कारागार पसेको छैन अहिलेसम्म, हेर्नुहोस् होइन।
होइन, तपाईँलाई त थाहा हुन्छ, पस्ने मोर त्यो मोर्ने इन्द्र के स्वर्ग कस्तो हुन्छ देख्नलाई मर्न पर्दैन, अलिअलि एनालाइसिस गर्न सकिन्छ।
अब के छ भन्दाखेरि अब कारागारमा चाहिँ कारागार म भन्छु, मैले त्यो कुरालाई चाहिँ म व्याख्या गर्न चाहन्छु।
हजुर। हजुर।
अब कारागारभित्र विभिन्न जो पनि हुनुहुन्छ, मेरा क्लाइन्टहरू पनि हुनुहोला त्यहाँनिर, यो मुद्दासँग जोडिसकेपछि धेरैसँग चाहिँ मेरो सम्पर्क पनि भइसकेका छ।
हजुर।
त्यहाँनिर एकदम बेस्ट इक्जाम्पल बनेका कैदीबन्दीहरू पनि मैले देखेको छु।
हजुर।
त्यहाँभित्र एकदम आर्ट गर्ने र एकदम कलावान व्यक्तिहरू पनि मैले त्यहाँभित्र भेटिसकेको छु, हेर्नुहोस् है।
हजुर।
त्यहाँभित्र एकजना एउटा कुनै 17-18 वर्षको
होइन, सबै खाले मान्छे त त्यहाँभित्र भइ नै हाल्नुहुन्छ होइन। मेरो प्रश्न अर्कै थियो, अब सबै खाले मान्छेहरू त त्यहाँ अवश्य भइ नै हाल्नुहुन्छ, तर जसले ज्यान मार्छ, सबैभन्दा ठुलो अपराध गर्छ, त्यसलाई चाहिँ सम्मान होइन, अनि जसले चोरी गर्छ डकैती त सानोतिनो हो नि त्यो अरे होइन उनीहरू।
अवश्य हुन्छन्। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किन त्यस्तो देखियो भन्दाखेरि ठुलो सजाय गर्ने, ठुलो अपराध गर्नेहरूको चाहिँ एकदम ड्युरेसन लामो हुन्छ, हेर्नुहोस्।
हजुर।
लामो भइसके पछाडि अलिकति त्यहाँ बसिसके पछाडि एक किताबको ह्याबिट पनि त्यही अनुसारले बस्छ, त्यही अनुसारको चिनजान हुन्छ।
हजुर।
अनि बिस्तारै बिस्तारै चाहिँ अब जुन नाइकेहरूको नाइके बैदारहरू जुन चाहिँ यो कारागार व्यवस्थापन सजिलो हुन्छ भनेर चाहिँ जुन जसलाई मनोनित गरिएका हुन्छ नि त, उनीहरूलाई पनि सर्टेन एउटा टाइम हुन्छ कि त्यस पछाडि मात्रै कैदी हुने भनेर।
हजुर। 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 यो जुन यो कारागारको यो कैदीहरूको नि जुन यो कारागारको के नाइके समथिङ के भन्छ अरे, उसले त कारागारभित्र पनि राम्रै इन्कम हुन्छ, राम्रै कमाउँछ, महिनाको दसौँ लाख बिसौँ लाख कमाउँछ अरे होइन?
नाइकेहरू हुन्छ, हुन्छ हुन्छ हुन्छ। महिनाको दसौँ लाख बिसौँ लाख भन्ने यो कुरामा त मलाई जानकारी भएन, हेर्नुहोस् होइन।
हजुर।
तर चाहिँ के चाहिँ राम्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि जसको सजाय धेरै भएको हुन्छ, जसको अब कुनै बैदारको लागि चाहिँ 5 वर्षसम्म कैद बसेको हुनुपर्ने होला, कसैको लागि 4 वर्षसम्म, यो नाइकेको लागि 4 वर्ष अथवा 6 वर्षसम्म कैद बसेको हुनु पर्ला होइन।
हजुर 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 हजुर
यस्तो विषयमा चाहिँ उनीहरू भिजिसकेका हुन्छन्, सबैलाई चिनिसकेका हुन्छन्, त्यो खालको माहौल चाहिँ बन्ला। तर ठ्याक्कै एक्ज्याक्टली नै यो मान्छे यो अपराध गरेको मान्छेको यस्तो हाई प्रायोरिटी, अलि यस्तो अपराध गरेको चाहिँ लो प्रायोरिटी भन्ने कुराहरूको चाहिँ खासै ज्ञान चाहिँ मलाई पनि छैन यो विषयमा।
हस्। मैले यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि मैले सुनिरहेको आफ्नो कानमा परेको कारणले गर्दा के रहेछ भनेर खुल्दुली मात्रै भनेको। मैले फेरि यो कैदीको कुरा यस्तो छ उस्तो छ भनेर यो मैले जति पनि दर्शकहरूले जति पनि क्यामेरापट्टि जति पनि च्यानलपट्टि यो इन्टरभ्यू हेरिरहनु भएको छ यहाँहरूलाई अपराध गर्नलाई प्रोत्साहन गर्न खोजेको भने पक्कै पनि होइन, यो हिसाबले चाहिँ नलिदिनु होला। हस्, अब तपाईँको समयको लागि तपाईँलाई धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दर्शकहरूको लागि।
अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जति पनि यो कैदीबन्दीहरू, जति पनि कारागारहरू छन्, जसमा जति पनि कैदीहरू हुनुहुन्छ, उहाँ पनि एक मानव हो, मानव अधिकारको अधिकार उहाँलाई पनि हुन्छ र यो विभिन्न मानव अधिकारको स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर खानपिनका कुराहरूदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर जुन कोभिडको जोखिम रहने कुराहरूमा चाहिँ अलिकति सरकारले चाहिँ यो सुरक्षाको मापदण्ड चाहिँ अप्नाइदियोस् भनेर चाहिँ एउटा अपिल गर्न चाहन्छु एक नम्बरमा चाहिँ।
हजुर,
दोस्रो नम्बर भनेको नेपालको कानुनले दिएका अधिकारहरू, नेपालको कानुनले सुरक्षा गरेका अधिकार, जे जति अधिकारहरू छन् सम्पूर्ण अधिकारको चाहिँ एकदम छिटोभन्दा पनि छिटो कार्यान्वयन होस् भन्ने चाहिँ मेरो चाहिँ एकदम सुझाव छ।
छिटो कार्यान्वयन होस् भन्ने चाहिँ तपाईँको सुझाव छैन। हस्।
सरकारलाई पनि मैले के सुझाव दिन्छु भन्दाखेरि राजपत्रमा सूचना चाहिँ एकदमै छिटोभन्दा छिटो निष्कासन होस्, प्रकाशित होस् र अहिले रहेका जुन कैदीबन्दीहरू जति पनि छन् उनीहरूको चाहिँ एउटा कारागारको चाप चाहिँ घटोस्। अब अहिले के पनि सुन्न आएको छ भन्दाखेरि वीरगन्जको कारागारको जेलरलाई पनि कोभिड-19को सङ्क्रमण देखियो भन्ने कुराहरू पनि सुन्न आएको छ।
हजुर
जस्तो कि नेपालगञ्जमा रहेका कैदीहरूलाई पनि यो जुन कोभिडको सङ्क्रमण भइसक्यो भन्ने कुरा सुन्न आएको छ।
हजुर, हस् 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 सर, हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
अब ढिलो नहोस् भन्ने चाहिँ म भन्छु। धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस् हस्, thank you.